नमस्कार साथीहरू, यदि तपाईँहरूको एसईईको एक्जाममा एनजी लागेको छ एउटा विषयमा, दुईवटा विषयमा अथवा दुईभन्दा बढी विषयमा, जस्तै कि तीनवटा चारवटा विषयमा लागेको छ भने के गर्ने र यदि तपाईँहरूको डी अथवा डी प्लस आएको छ भने त्यसलाई फेल मानिने कि पास मान्ने, सम्पूर्ण जानकारी आजको यो भिडियोमा तपाईँहरूलाई दिनेछु। त्यही भएर साथीहरू, तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरूले मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने यस्तै अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् अब भिडियोलाई स्टार्ट गरौँ। यदि साथीहरू तपाईँहरूको एउटा अथवा दुईवटा विषयमा एनजी लागेको छ भने तपाईँहरूलाई यो वर्ष रिइक्जाम दिनुपर्छ। यो 15 दिनभित्रमा साथीहरू रिइक्जामको फर्म खुल्छ र फर्म खुलिसकेपछि तपाईँहरूले आफ्नो स्कुलमा गएर रिइक्जामको लागि फर्म भर्नुहोला अनि डेट आउँछ रिइक्जामको, तपाईँहरूले रिइक्जाम दिनुहोला। रिइक्जाममा पास भयो भने तपाईँहरूको मार्कसिटबाट एनजी हट्छ। अब साथीहरू तपाईँहरूले बुझिसक्नु भएको होला, दुईवटा सब्जेक्टमा एनजी लागेको छ भने तपाईँहरूले यो प्रक्रिया गर्नुहोला। यदि साथीहरू तपाईँहरूको तीनवटा अथवा चारवटा विषयमा एनजी लागेको छ भने के गर्ने, त्यसको लागि साथीहरू तपाईँहरूलाई अर्को वर्ष इक्जाम दिनुपर्छ। तपाईँहरूलाई यसपालि इक्जाम दिन मिल्दैन र अर्को वर्ष तपाईँहरूलाई जतिवटा सब्जेक्टमा एनजी लागेको छ त्यतिवटा सब्जेक्टको तपाईँहरूलाई अर्को वर्ष इक्जाम दिनुपर्छ। धेरैजना साथीहरूले तपाईँहरूलाई भनिराख्नुहुन्छ होला कि अर्को वर्ष तपाईँहरूलाई सबै सब्जेक्टको इक्जाम दिनुपर्छ। त्यस्तो छैन साथीहरू, तपाईँहरूलाई तीनवटा विषयमा एनजी लागेको छ भने तीनवटा सब्जेक्टको इक्जाम दिनुपर्छ। यदि तपाईँहरूको चारवटा सब्जेक्टमा एनजी लागेको छ भने चारवटा सब्जेक्टको इक्जाम दिनुपर्छ। अब साथीहरू धेरैजना साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ कि डी अथवा डी प्लस आयो भने त्यसलाई फेल मानिने कि पास मानिने। साथीहरू यदि तपाईँहरूको डी अथवा डी प्लस आएको छ भने त्यसलाई 100% पास मानिन्छ। किनभने साथीहरू एनजी सिस्टम रहेको छ। यदि तपाईँहरूको कुनै सब्जेक्टमा एनजी छैन भने त्यसलाई 100% पास मानिन्छ। अब साथीहरू तपाईँहरूले एनजी र डी अथवा डी प्लसको बारेमा बुझिसक्नु भएको होला। अब साथीहरू तपाईँहरूले सोचिराख्नुहुन्छ कि मैले फेल भयो, मेरो लाइफ बर्बाद भयो। त्यस्तो छैन साथीहरू, धेरैजना साथीहरूले फेल भएको छ, धेरैजना साथीहरूको एनजी लागेको छ। यो तपाईँहरूको लागि केही नयाँ सिक्नको लागि भएको छ। किनभने साथीहरू धेरैजना विद्यार्थीहरूले प्लस टू गरेर ब्याचलर गरेर अगाडि बसेकै छ। त्यही भएर साथीहरू तपाईँहरूले आत्त नदिनुहोला। एनजी लागे पनि तपाईँहरूले राम्रोसँग पढ्नुहोला, अर्को वर्ष तपाईँहरूले पास भइहाल्छ। अब साथीहरू म तपाईँहरूलाई यसपालिको एसईईको यहाँनिर न्युज देखाउन चाहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यसपालि लगभग 4,64,785 विद्यार्थीहरूले इक्जाम दिएका थिए। त्यसमध्ये यहाँनिर देख्न सक्नुहुन्छ 2,42,092 जना साथीहरूको एनजी लागेको छ, 221 जना साथीहरूको परीक्षा रद्द गरेको छ र यहाँनिर देख्न सक्नुहुन्छ फेल भएको सङ्ख्या यहाँनिर देख्न सक्नुहुन्छ। लगभग साथीहरू यहाँनिर 52.14% विद्यार्थी फेल भएको छ र 47.86% विद्यार्थी मात्र पास भएको छ र 186 जना साथीहरूको 4 जिपिए आएको छ। साथीहरू तपाईँहरूले बुझिसक्नु भएको होला कि पासभन्दा धेरै विद्यार्थीहरूले फेल भएको छ। तपाईँहरूले आत्त नदिनुहोला, एनजी लागे पनि तपाईँहरूले राम्रोसँग पढ्नुहोला, अर्को वर्ष तपाईँहरूले पास भइहाल्छ।